नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। ओलीको निर्णय रोक्न निर्वाचन आयोगमा नेपाल समूहको पत्र। सिराहामा बम विस्फोटका घाइतेलाई काठमाडौँ ल्याइयो, ट्रमा सेन्टरमा उपचार हुँदै। माओवादी केन्द्रीय समिति बैठकमा पार्टीलाई घाटा नभएको रिपोर्टिङ। माओवादी केन्द्रले केन्द्रीय सदस्य संख्या घटाएर 200 कायम गर्दै। माओवादी केन्द्रमै फर्किए संसद विष्ट। डाक्टर केसीको चेतावनी, बीएनडीसीको सम्बन्धन नरोके जुनसुकै बेला सत्याग्रह गर्न सक्ने। रामचन्द्र पौडेल भन्छन्, सत्ता होइन व्यवस्था जोगाउनतिर लाग्नुपर्छ। शेरबहादुर देउबा भन्छन्, लोकतान्त्रिक शक्ति एक हुने बेला आयो। बोक्सी आरोपमा वृद्धामाथि निर्घात कुटपिट। अमेरिकी दूतावासद्वारा 7 प्रकारका भिजा जारी। म्यानमारमा सुकी लगायत समूहको प्रतिबद्धता, सैन्य शासक विरुद्ध आन्दोलनलाई निरन्तरता दिने। अमेरिकी दूतावासद्वारा 7 प्रकारका भिजा जारी। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले एकलौटी ढंगले महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई हटाउन गरेको निर्णयलाई रोक्न माग गर्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह निर्वाचन आयोगमा पुगेको छ। फागुन 27 गते बालुवाटारमा बसेको एमाले ओली समूहको बैठकले अध्यक्ष र महासचिव बाहेक सबै पद खारेज गर्ने निर्णय गरेको प्रति आपत्ति जनाएको नेपाल समूह आइतबार आयोग पुगेको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले एकलौटी ढंगले महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई हटाउन गरेको निर्णयलाई रोक्न माग गर्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह निर्वाचन आयोगमा पुगेको छ। फागुन 27 गते बालुवाटारमा बसेको एमाले ओली समूहको बैठकले अध्यक्ष र महासचिव बाहेक सबै पद खारेज गर्ने निर्णय गरेको प्रति आपत्ति जनाएको नेपाल समूह आइतबार आयोग पुगेको हो। ओलीले पार्टी विधान विपरीत यो निर्णय गरेको भन्दै नेपाल समूहले आक्रोश व्यक्त गरेको थियो। आइतबार आयोगमा पुगेर एमालेका बहुमत स्थायी कमिटी सदस्यले पत्र बुझाएका हुन्। आफूहरू 2071 सालमा भएको एमाले 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्य भएको भन्दै आयोगमा वरिष्ठ नेता नेपालसहित 11 जना शीर्ष नेताले हस्ताक्षर गरेर पत्र बुझाएका हुन्। पत्रमा नेता नेपालसँगै झलनाथ खनाल, युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, भीमबहादुर रावल, घनश्याम भूषाल, भीमप्रसाद आचार्य, गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, मुकुन्द नेउपाने र सुरेन्द्र पाण्डेले हस्ताक्षर गरेका छन्। मालपोत कार्यालय लाहानमा बम विस्फोट हुँदा घाइते भएका दिनेश भण्डारीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। आइतबार दिउँसो 12:45 बजे मालपोत कार्यालयको दोस्रो तलामा बम विस्फोट हुँदा गम्भीर घाइते भएका भण्डारीलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। उनको अहिले काठमाडौँ ट्रोमा सेन्टरमा उपचार भइरहेको छ। प्रेसर कुकर बम विस्फोटमा परेर मालपोत कार्यालयका कर्मचारी नायब सुब्बा शिव कुमार यादवसहित 8 जना घाइते भएका छन्। घटनास्थलमा जयकृष्ण गोइत नेतृत्वको जनक्रान्ति तराई मुक्ति मोर्चा क्रान्तिकारीको पम्पलेट भेटिएको छ। यही समूहले विस्फोट गराएको हुन सक्ने इलाका प्रहरी कार्यालय लाहानका डीएसपी डाक्टर तपन दाहालले बताएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आइतबारका लागि सकिएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार आइतबार सुरु भएको बैठक सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको हो। बैठकले केन्द्रीय समिति बैठकका एजेन्डा पारित गरेको छ। केन्द्रीय समितिको एजेन्डामा वर्तमान राजनीतिक अवस्थाबारे केन्द्र र प्रदेशको रिपोर्टमाथि छलफल र सुझाव लिने, सबै केन्द्रीय सदस्यको धारणा सुन्ने र अन्य रहेका छन्। आइतबारको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रवक्ता नारायण काजी श्रेष्ठले केन्द्रको पक्षबाट पार्टीको संगठनात्मक स्थितिको बारेमा रिपोर्टिङ गरेका छन्। अध्यक्ष प्रचण्ड र प्रवक्ता श्रेष्ठले अब कसरी ऐतिहासिक उपलब्धिको रक्षा गर्ने र पार्टीलाई क्रान्तिकारी पार्टी बनाउने भन्ने विषयमा चर्चा गरेका हुन्। यसैगरी प्रदेश स्तरका कमिटिको तर्फबाट एकाएक सदस्यहरूले रिपोर्टिङ गरेको प्रवक्ता श्रेष्ठले बताए। बैठकमा प्रदेशबाट एक सह इन्चार्ज सावित्री प्रसाद काफ्ले, प्रदेश 1 का सह इन्चार्ज विश्वनाथ शाह, बागमती प्रदेशका अध्यक्ष नारायण ढकाल, गण्डकी प्रदेशका अध्यक्ष हरिराज पाण्डे, लुम्बिनी प्रदेशकी अध्यक्ष ओन्सरी घरती, कर्णाली प्रदेशका सचिव माया प्रसाद शर्मा र सुदूरपश्चिम प्रदेशका सचिव नेपबहादुर चौधरीले पार्टीको संगठनात्मक अवस्थाबारे रिपोर्टिङ गरेका हुन्। यसरी रिपोर्टिङ गर्ने प्रतिनिधिले पार्टीलाई ठूलो घाटा नभएको बताएका छन्। केही व्यक्तिले पार्टी परित्याग गरे पनि माओवादी केन्द्रलाई ठूलो घाटा नभएको र जनतामा फेरि पनि जान सहज अवस्था भएको रिपोर्टिङ प्रदेश प्रतिनिधिले गरेका हुन्। त्यसैगरी बैठकमा प्रदेशसँगै उपत्यका विशेष इन्चार्ज लीलमणि पोखरेल, प्रवास सम्पर्क समन्वय समितिको तर्फबाट युवराज चौलागाई समेत संगठनको अवस्थाको विषयमा रिपोर्टिङ गरेका छन्। सोमबारको बैठकमा केन्द्रीय सदस्यले धारणा राख्ने क्रम सुरु हुने प्रवक्ता श्रेष्ठले बताए। बैठकले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा रहेका पार्टीका मन्त्रीलाई फिर्ता बोलाउने निर्णयलाई अनुमोदन समेत गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिसटाडामा आइतबारदेखि बसेको बैठकले 200 केन्द्रीय सदस्य कायम गर्ने निर्णय गरेको छ। बैठकको सुरुमै अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय कमिटी हाललाई 200 नै कायम हुने जानकारी गराएको केन्द्रीय सदस्य युवराज चौलागाईले बताएका छन्। 2075 जेठ 3 मा नेकपा एमालेसँग एकता गर्दा 445 सदस्य केन्द्रीय कमिटिमा माओवादीको भागमा 200 केन्द्रीय सदस्य थिए। पार्टी एकता अघि माओवादी केन्द्रमा झण्डै 4000 सदस्य केन्द्रीय कमिटी थियो। आइतबारको केन्द्रीय कमिटी बैठकमा करिब 185 जना सहभागी भएका थिए। एमालेसँगको एकतापछि 5 जना केन्द्रीय सदस्यको मृत्यु भएको र 10 जना सदस्य अनुपस्थिति रहेको उनले बताए। बैठकले एमालेतिर लागेका रामबहादुर थापा, लेखराज भट्ट, प्रभु शाह लगायत नेताहरूका कारण पार्टीलाई खासै प्रभाव नपरेको निष्कर्ष निकालिसकेको छ। आइतबारको बैठकमा अध्यक्ष दाहालसहित 10 जना नेताले धारणा राखेका छन्। बैठकमा पार्टीको नाम फेर्ने, वाम ध्रुवीकरण लगायतका एजेन्डा तय भएका छन्। एमाले केन्द्रीय सदस्य मनोनित कर्णाली प्रदेशका सांसद ठम्बर विष्ट पुनः माओवादी केन्द्रमै फर्किएका छन्। शनिबार बिहान बसेको माओवादी केन्द्रको स्थायी समितिले एमालेमा लागेका नेताहरूलाई आफ्नो किताब प्रष्ट पार्न 24 घण्टे अल्टिमेटम दिए लगत्तै विष्ट माओवादी केन्द्रमा फर्किएका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निवास पुगेर विष्ट माओवादीमै फर्किएको स्रोतले बतायो। उनी कर्णाली प्रदेश सचिव माया प्रसाद शर्मासँग प्रचण्ड निवास खुमलटार पुगेका हुन्। विष्टसहित अर्का सांसद धर्मराज रेग्मी पनि एमालेमा प्रवेश गरेका थिए। एमाले प्रवेश गरेका नेताहरूलाई माओवादीले कारबाही गर्ने तयारी गरिरहेको छ। कारबाहीमा परे उनीहरूको संसद पद समेत खारेज हुन सक्छ। सुर्खेतबाट निर्वाचित विष्ट सशस्त्र युद्धका बटालियन कमान्डर समेत हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको विश्वास पत्रको रूपमा लामो समय काम गरेका विष्ट केही महिनादेखि रुष्ट बनेका थिए। मुख्यमन्त्री शाहीलाई हटाउन सक्रिय रहेका एमाले नेता यमलाल कँडेल निकट भएर विष्टले शाही विरुद्ध हस्ताक्षर पनि गरेका थिए। यसपछि मुख्यमन्त्रीसँग उनको दूरी बढेको थियो। हस्ताक्षरपछि विष्ट एमालेका हरेक गतिविधिमा सरिक हुने गरेका थिए। सर्वोच्चको फैसलापछि भने उनी वारपारको अवस्थामा थिए। यद्यपि उनलाई नेकपा एमाले केन्द्रीय सदस्यमा नियुक्ति गरेको थियो। डाक्टर गोविन्द केसीले झापास्थित बीएनडीसी मेडिकल कलेजलाई सम्बन्धन दिने प्रक्रिया नरोकिए जुनसुकै बेला सत्याग्रह थाल्ने चेतावनी दिएका छन्। आइतबार विज्ञप्ति प्रकाशित गरी उनले मेडिकल कलेजको सम्बन्धनका लागि सरकारले अवैध प्रक्रिया चालेको बताएका हुन्। सम्बन्धनका लागि सरकारले चालेको अवैध प्रक्रिया तत्काल रोक्न र प्रधानमन्त्री लगायत अनियमितमा संलग्न पदाधिकारीहरूको राजीनामाको माग गर्दैछन्। माग पूरा नभएमा कुनै पनि बेला सत्याग्रह सुरु गर्ने पनि जानकारी गराउन चाहन्छौं, विज्ञप्तिमा भनिएको छ। गत हप्ता शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले उक्त मेडिकल कलेजलाई सम्बन्धन दिलाउन काठमाडौँ विश्वविद्यालय र धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबीच 10 बुँदे सम्झौता गरेको छ। सम्झौतामा विश्वविद्यालयले सम्बन्धन दिने र प्रतिष्ठानले मेडिकल कलेजको शैक्षिक लगायत अन्य पक्षको नियमन अनुगमन गर्ने उल्लेख छ। प्रतिष्ठानले सम्बन्धन दिन पाउने व्यवस्था ऐनमा गरेपछि सम्बन्धन पनि उतै सर्ने सम्झौतामा उल्लेख छ। यसअघि काठमाडौँ विश्वविद्यालयको सभाले प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री श्रेष्ठको ठाडो निर्देशनमा बीएनडीसीलाई सम्बन्धन दिने निर्णय गरेको थियो। प्रधानमन्त्री ओलीले आफू र आफ्ना आसेपासेको कालो धनको लगानीबाट स्थापित निजी संस्थाहरूको दूषित स्वार्थपूर्तिका लागि कानून बनाउने र राज्य कब्जा गर्ने र राज्यको संस्थाको चरम दुरुपयोग गर्ने कार्य गर्दै आएको डाक्टर केसीले जनाएका छन्। अपराधिक आर्जनको लगानी गरी चिकित्सा शिक्षाको व्यापारीकरण गर्ने मेडिकल माफियाका प्रमुख संरक्षक पनि उनी नै हुन्, विज्ञप्तिमा भनिएको छ। आफ्ना अर्थ राजनीतिक साझेदार मध्येका एक व्यक्तिले सञ्चालन गर्न लागेका झापास्थित निजी मेडिकल कलेजलाई गैर कानुनी रूपमा सम्बन्धन दिलाउनका लागि ओली मन्त्रीमण्डलका शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, दुधीखेल स्थित काठमाडौँ विश्वविद्यालय तथा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति लगायतका नैतिकहीन स्वार्थी पदाधिकारी तथा अन्य आसेपासेलाई परिचालन गरिरहेको कुरा सर्वत्र सार्वजनिक भइरहेका छन्। उक्त मेडिकल कलेजका सञ्चालक विवादास्पद व्यापारी दुर्गा प्रसाई हुन्। प्रधानमन्त्री ओली र शिक्षा मन्त्री श्रेष्ठको निर्देशनमा चिकित्सा शिक्षा ऐन र नियमावली समेत ठाडो उल्लङ्घन गरी मेडिकल कलेजलाई सम्बन्धन दिन लागेको उनले बताए। सरकारले निरन्तर यस्तो अवैध काम अघि बढाएकाले विरोधका कार्यक्रम ल्याउन बाध्य हुने उनले दोहोर्याए। आफूसँगको सहमति अनुसार सरकारको ध्यान प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउनेतर्फ नभएको डाक्टर केसीले प्रस्ट्याए। चिकित्सा शिक्षा ऐनको व्यवस्था अनुसार हरेक प्रदेशमा 2080 फागुनसम्म एउटा सरकारी मेडिकल कलेज स्थापना हुनुपर्छ। निजी मेडिकल कलेजको इसारामा प्रधानमन्त्री ओलीले सरकारी मेडिकल कलेज खोल्ने काम रोकेर राखेको उनले जनाएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसले व्यवस्था जोगाउनतिर भूमिका खेल्नुपर्ने बताएका छन्। कंग्रेस म्याग्दीका पूर्व सभापति डाक्टर भूपेन्द्र बहादुर खड्काको छैटौं पुण्यतिथिमा आज जिल्ला सदरमुकाम बेनीमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले भने, लामो सङ्घर्षबाट अहिलेको व्यवस्था परिवर्तन भएको हो। यसमा कंग्रेसको ठूलो योगदान छ। हाम्रो पार्टीले सत्ता होइन, व्यवस्था जोगाउनुपर्छ। कंग्रेसले आफ्नो सिद्धान्त र एजेन्डालाई जनताले बुझ्ने गरी लैजान नसक्दा पनि बीपी कोइरालाकै एजेन्डा बोकेर कम्युनिस्टले 2/3 नजिकको मत ल्याएको नेता पौडेलले जिकिर गरे। गम्भीर समीक्षा गर्नुपर्छ। हामीले हाम्रो सिद्धान्त र दर्शनलाई ठिकसँग व्यवहारमा पनि उतार्न सकेनौँ, ठिकसँग जनतालाई बुझाउन पनि सकेनौँ। त्यसैले हामी गुपचुपमा बस्नु हुँदैन, नेता पौडेलले भने। उनले कंग्रेस प्रजातन्त्रवादीसँगै समाजवादी रहेको जिकिर गर्दै किसानको पार्टी र श्रमिकको साथी कंग्रेस नै भएको ठोकुवा गरे। कंग्रेसले समयमै निचोड निकाल्न नसक्दा कम्युनिस्ट पार्टीको अलोकतान्त्रिक सरकार ढल्न नसकेको नेता पौडेलको भनाइ थियो। कंग्रेसले समयमै निचोड निकाल्न नसक्दा कम्युनिस्ट पार्टीको अलोकतान्त्रिक सरकार ढल्न नसकेको नेता पौडेलको भनाइ थियो। कंग्रेसले समयमै ढुलमुल नगरेको भए संघीयतासँगै बागमती र प्रदेश 1 का सरकार ढल्न सकिन्थ्यो, तर यो अवसर फुत्कियो, नेता पौडेलले भने। कंग्रेसले आफू निर्णायक बन्ने अवसर गुमाएको बताउँदै उनले पार्टीले आफ्नो स्पष्ट नीति र विचारलाई अघि बढाउनु पर्ने धारणा राखे। कंग्रेस सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक शक्ति एकजुट हुनुपर्ने बेला आएको बताएका छन्। कंग्रेस केन्द्रीय खेलकुद विभागद्वारा आयोजित स्वयं खुमबहादुर खड्का स्मृति कुस्ती प्रतियोगिताको उद्घाटन गर्दै बारा आएका देउवाले लोकतान्त्रिक शक्तिको एकतामा जोड दिएका हुन्। कंग्रेस पदको लोभी नभएको जिकिर गर्दै उनले लोकतन्त्र र व्यवस्थामाथि संकट निम्तने खतरा भए सरकारको स्पष्ट नेतृत्व लिन पछि नपर्ने बताएका छन्। देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई कंग्रेसले सुझबुझपूर्ण रूपमा हेरिरहेको उनको भनाइ छ। मोरङमा बोक्सीको आरोपमा वृद्ध महिलामाथि निर्घात कुटपिट भएको छ। रतुवामाई नगरपालिका 2 घर भएकी 60 वर्षीय महिलालाई छिमेकी परिवारका 5 जनाले कुटपिट गरेका प्रहरीले जनाएको छ। बाँधेर कुटपिट गर्दा वृद्धको अनुहार, हात, खुट्टा, ढाड लगायत शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। शुक्रबार राति कुटपिट पछि वृद्ध महिलाको कोशी अस्पताल विराटनगरमा उपचार भइरहेको छ। कुटपिट र आक्रमणबाट वृद्धा बेहोस भएपछि श्रीमानले प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार वृद्धमाथि 65 वर्षीय भीमलाल सिंह गनगाई, 60 वर्षीय जितनलाल शाही गनगाई, 50 वर्षीय लखन सिंह गनगाई, 27 वर्षीय लक्ष्मी प्रसाद गनगाई र 19 वर्षीय हैरानी गंगाईले कुटपिट गरेका थिए। हैरानीकी दिदी पूनम देवी गनगाईसँग भएको विवादको रिसिभीलाई लिएर बोक्सीको आरोप लगाउँदै वृद्धमाथि सामूहिक आक्रमण गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा लखनलाल र हैरानीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। उनीहरू विरुद्ध बोक्सी आरोपको कसुरमा अनुसन्धानका लागि जिल्ला अदालतबाट आइतबार अनुमति लिएको राईले बताए। नेपाल स्थित अमेरिकी दूतावासले विद्यार्थीसहित 7 प्रकारका भिसा जारी गर्न सुरु गरेको छ। दूतावासले visitor visa, B1 B2 visa, सीमित संख्यामा crew member C1D visa, सीमित संख्यामा विद्यार्थी visa, FM exchange visitor J visa, medical वा अन्य आपतकालीन अवस्थाका अन्य गैर आप्रवासी भिसा जारी गर्न सुरु गरेको जनाएको हो। यसैगरी सीमित संख्यामा कामदार भिसा HL का लागि समेत भिसा अप्लाइमेन्ट दिन थालेको दूतावासले जनाएको छ। विद्यार्थी भिसा आवेदनका लागि विगतमा कोरोना महामारीका कारण शीघ्र अपोइन्टमेन्टको व्यवस्था खारेज गरिएकोमा अहिले उक्त व्यवस्था पुनः लागू गरिएको छ। म्यानमारमा गएको जनवरी 1 मा सेनाले देशको शासन सत्ता आफ्नो हातमा लिएपछि पहिलो पटक सार्वजनिक सम्बोधन गर्दै नेता मनविन खाइन थानले सैन्य शासन विरुद्ध आन्दोलनलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिलेको अवस्था देशका लागि सबैभन्दा अँध्यारो क्षण हो, साथै छिट्टै बिहानी आउन लागेको अवस्था पनि हो। सेनाले पक्राउ गर्नु अघि नै भाग्न सफल एनडीएलका सांसदहरूले सीआरपीएच नामक एउटा समिति गठन गरेका थिए। मानविन खाइन थान त्यसका प्रमुख हुनुहुन्छ र सीआरपीएचले म्यानमारको आधिकारिक सरकारका रूपमा अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त गर्न खोजिरहेको छ। भूमिगत रहेर नै उहाँले सैन्यको स्वीकार गर्न नमान्ने संसदहरूको एउटा समूहको नेतृत्व गरिरहनु भएको छ। सैन्य शासन विरुद्ध भएको आन्दोलनका क्रममा आइतबार कम्तीमा 5 जनाको ज्यान गएको छ। सेनाले सत्ता हातमा लिएर नेसनल लिग फर डेमोक्रेसीकी नेत्री आङ सान सुकीलाई नियन्त्रणमा लिएपछि म्यानमारमा आन्दोलन भइरहेको छ। गएको वर्ष चुनावमा एनएलडी बहुमतसहित विजयी भएको थियो, तर सेनाले त्यस चुनावमा धाँधली भएको आरोप लगाउँदै बहुमत प्राप्त समूहलाई नेतृत्व नदिई सैनिक सक्रियतामा सरकार गठन गरेको छ। यद्यपि सेनाले एक वर्षभित्र चुनाव गरी निर्वाचित सरकारलाई नेतृत्व सुम्पन्न आफू तयार रहेको धारणा सार्वजनिक गर्दै आएको छ। स्वतन्त्र राष्ट्रिय पर्यवेक्षकहरूले भने सन् 2020 को नोभेम्बरमा भएको चुनावमा धाँधली भएको सेनाको दाबीसँग असहमति रहँदै आएका छन्। उनीहरूले चुनावका क्रममा कुनै पनि किसिमको अनियमितता नपाएको जनाएका छन्। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुट्न चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल,